त्यही लागि।
आमामामा, दिमाग त। दर्शकवृन्द, विगत 5 वर्ष अघि उहाँहरूको छोरा हराउनु भयो र छोरा चाहिँ अहिलेसम्म भेटिएको छैन र हामीलाई उहाँले बोलाइसकेपछि उहाँको हराएको छोरा चाहिँ भिडियोको स्क्रिनमा फोटो राखिदिएका छौँ। तपाईँले देख्नुभयो भने हामीलाई सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला, नभए हाम्रो त्यो वाट्सएप छ त्यहाँ म्यासेज गर्दा पनि हुन्छ। र उहाँ दाईको चाहिँ जम्मा जम्मी चारजना श्रीमती, चारजना श्रीमती, चारजना श्रीमती, चारजना श्रीमतीमा 3जना चाहिँ यी सँगै हुनुहुन्छ। एकजना चाहिँ कहाँ छ?
उता हजुर, ऊ त घरै छ, घरै छ, आउँछ
उतै बस्नुहुन्छ? यहाँ आउनुहुन्छ कि आउनुहुन्छ?
पाहुना आउँछ,
पाहुना ए कहिले काहीँ आउनुहुन्छ?
आउँछ, घरै छ उता त।
कहिलेकाहीँ आउँछ अनि फेरि जान्छ उता।
त्यो जुन छोरा हराउनु भयो नि उहाँ चाहिँ कुन बहिनीको श्रीमतीको?
साइलीको।
ए उहाँको, तपाईँको छोरा हो। तपाईँबाट चाहिँ कतिजना छोरा जन्मेको?
दुईटा भाइ छोरा, एक बहिनी छोरी।
ए एउटा चाहिँ यहीँ छ,
एउटा छ जेठो चाहिँ छ, बाहिर छ कतार।
बाहिर कतार जानुभएको छ, अनि अर्को कान्छा चाहिँ हराएको नि।
कान्छा चाहिँ
दर्शकवृन्द, आज चाहिँ हामी मोरङ जिल्लाको बेलबारी नगरपालिका कि गाउँपालिका पो?
नगरपालिका।
दर्शकवृन्द, आज हामी मोरङ जिल्लाको बेलबारी नगरपालिका वार्ड नम्बर 8 मा आइपुगेका छौँ, जहाँ चाहिँ यहाँ हाम्रो दाइ देखिराख्नु भएको छ। उहाँको 4जना श्रीमती भए तापनि सबैजना मिलेर बस्नु भएको देखियो, तर एकजना श्रीमती साइली श्रीमतीको चाहिँ छोरा हराएपछि चाहिँ उहाँले हामीलाई यो चाहिँ भिडियो लगाइदिनु, हाम्रो छोरा कतै भेटिन्छ कि भन्ने आशले आज हामी उहाँहरूसँग थोरै कुराकानी गर्न गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। दाजु, तपाईँको नाम चाहिँ के हो?
लखेन्द्र राजवंशी।
लखेन्द्र राजवंशी।
हजुर हजुर
तपाईँको?
मेरो देखन राजवंशी।
दखन राजवंशी।
देखन।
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 तपाईँको चाहिँ राजकुमारी राजवंशी। अनि हजुरको चाहिँ मालती राजवंशी।
मालती राजवंशी।
तपाईँहरू एउटै दिदीबहिनी त होइन नि?
होइन,
होइन, छुट्टै छुट्टै।
ए छुट्टा छुट्टै हो। तपाईँ चाहिँ जेठी।
जेठी।
ओके, म अलिकति पहिलाको कुरा नि सोध्न चाहेँ कि दाजु, 4जना कान्छी अझै बाँकी छ होइन? यहाँ 3जना नै छ।
हजुर, यही छ।
तपाईँले एकै ठाउँ पकाउनुहुन्छ?
एकै ठाउँमा हामी पकाउँछौँ।
खाना कसले बेसी पकाउनुहुन्छ?
खाना त अब हामी काममा जान्छु, कल गाड्नु जान्छु, जो घरमा बस्यो भने त्यही पकाउँछ।
जो घरमा बस्छ
ए अनि पकाएर दिने?
धेर जस्तो माइली नै पकाउँथ्यो पहिले पहिले, हामी काममा जान्थ्यौँ साइली र म दुईजना।
ए दुईजना सौता सौता दुईजना काममा जाने?
त्यही कल गाड्नु, बोरिङ गाड्नु त्यही गर्थ्यौँ, हामीहरू जान्थ्यौँ। अनि बुढा कहिले जान्छ, कहिले त काम खोज्दा ठिकै हुन्छ, जाँदैन काममा, जान्छ हो त त्यति काममा बस्दैन।
बुढा जाँदैन? ए ए ए बुढा चाहिँ ठेकेदार। ए बल्ल कुरो यहाँ आएछ क्या अब। ओके, तपाईँले ठेकेदार गर्दाखेरि चाहिँ, ठेकेदार गर्दा गर्दै यसरी भेट्नुभयो के हो चारैजनालाई?
होइन, त यसो कल गर्दाखेरि सबै अब धेरै पुरानो।
मान्छे चाहियो नि त, त्यही भएर मान्छे बेला पायो।
ए काम गर्ने मान्छे, अब अरू मान्छे ल्याउँ भने पैसा हाजिरा दिनु पर्यो। ओहो,
अनि अब घरमा घरको बुढीहरू गऱ्यो भने त पैसा चाहिएन, सबै पैसा आफूलाई नै भयो।
पैसा चाहिएन, आफूलाई नै भयो।
हो, त्यही लागि।
आमामामा, दिमाग त हो दाजु, त्यसो हो कि हो?
अनि अब
कति साह्रो हँसाउनु भएको।
अनि बेलैमा बुद्धि पुऱ्यायो।
ए अँ, जस्तो अब काम गर्ने मान्छे त खोज्नु पर्यो, हाजिरा दिनु पर्यो।
त्यो पनि
हजुर दिनु पऱ्यो।
अब
भ्याउँदैन, कोही दिन भ्याउँछ, कोही दिन भ्याउँदैन, जाँदैन त केटाहरू
केटाहरू जाँदैन, अनि डाइरेक्ट श्रीमती बनायो भने त
आफ्नै हो
जान्नु त।
आफ्नै हो काम।
काम, अब आफ्नै काम हो, आफ्नै काम हो, आफ्नो काममा गयो सबैजना बस्यो सकियो।
बस्यो, हाजिरा पनि धेरै आइहाल्यो।
त्यही हो। आयो हाजिरा पनि आफ्नै घरमै बस्यो, जन पनि आफ्नै घरमै बस्यो।
जम्मा जम्मी छोराछोरी चाहिँ कतिजना छन् होला?
हामीहरूको जम्मा 14वटा हो।
ए 14जना छोराछोरी। ओके, म सोधेँ ल, जेठीको चाहिँ कतिजना?
मेरो चाहिँ दुई भाइ छोरा, एक बहिनी छोरी, तिनजना।
3जना भयो। माइलीको
तीन भाइ छोरा एक बहिनी।
3जनै, 3 6जना भयो। तपाईँको 3जनै।
तिनजना,
मिलाउनु चाहिँ साह्रै मिलाएको है। 3 3 3 3 3 9जना भयो होइन?
होइन, 8 यो यसको गर्दा 10वटा भयो यो।
यसको चारवटा,
ए उहाँको 4वटा। ए उहाँलाई अलिक बेसी भारी पकाउनु
यसको साइलीको र माइलीको र कान्छीको बराबरी चार चारजना
चार चार।
ए कान्छी र माइलीको 4 4जना।
छौँ उनीहरूको। हामीहरूको चाहिँ तिन तिनवटा।
मिलाउनु त मिलाएछ क्या, एकजनालाई 4जना अर्कोलाई 3जना मात्रै भने उयो हुन्छ नि त होइन?
अलिक अप्ठ्यारो हुन्छ।
ए दाइ, तपाईँ लास्टै झिल्के हुनुहुन्छ कि क्या हो?
होइन के बोलेको पुग्यो ठुगाएर।
पुरै छोडिदिनु।
अब अब
सारा जस्तै सारा छ नि बाटो बाटोमा हिँड्दैछ सारा।
अँ
भङ्गेरा भङ्गेरा।
कति हँसाउनु भएको।
मान्छेलाई कान्दै हाँस्छ बेटा
अनि कहिलेकाहीँ यसो साउता साउता चाहिँ फाइट खेलेनन्?
फाइट खेल्दैन,
फाइट त हुँदैन भाइ चाहिँ।
अब अलिअलि त भइहाल्छ,
अब चाहिँ यस्तो ठ्याङ ठ्याङ ठुङ चाहिँ हुन्छ।
ए हो हो हो, झन् यत्रो त भइहाल्थ्यो नि होइन?
एउटा बुढाबुढी त हुन्छ।
अनि फेरि अहिले ठ्याङ ठ्याङ गर, फेरि भोलिपल्ट मिलो।
ए छोराहरूले सबै
छोराहरू त सबैजना मिलेकै छ अहिलेसम्म,
ए कति राम्रो है।
छोराहरू त
गर्दैन।
अह
छोराछोरी सबै मिलेकै छ,
छोराछोरी त कोही झगडा गर्दैन।
छोराहरूले त सबैलाई आमै मान्नुहुन्छ होला नि।
सबैले भन्छ।
आमै भन्छ, आफ्नो आमै जस्तो गर्छ।
आहा कति राम्रो कुरा है।
यहीँ छ छोरा, उता जाँदैछ छोरा, त्यो छोरा हाँस्दा हाँस्दा भाग्दैछ।
अनि तपाईँले नि दाजु चारजना बिहे गर्दाखेरि भोलि ला अब चारवटा श्रीमतीले त बिताउँछ भन्ने सोच्नु भएन?
म एक दुईवटा भयो भने झन् राम्रो,
अझै थोप्रा झन्
अझै
के बिताउँछ होइन,
झन् अझै एक दुईवटा झन् राम्रो।
आमामामामामा।
बिताउँछ के? धेरै गाली गरे भने ऊ छोराहरूले नै भन्छ बाउलाई किन त्यस्तो भनेको अरे, किन त्यस्तो गरेको अरे बाउलाई, छोराहरूले
माया गर्छ त छोराहरू,
ए छोराहरूले माया, अनि माया गर्छ त नि, छोराले त माया गर्छ नि त नि।
त्यस्तै भन्छ। त अनि चाहिँ लास्टमा ऊ हुन्छ, छोराहरूले केही भन्नु हुँदैन, उसको बाउले भन्छ किन बाउलाई गाली गर्छ अरे,
सोना जस्तै मान्छ त अनि के गर्नु।
अँ
छोडिदिनु नि, गऱ्यो भने गर्छ, नगऱ्यो भने छोडिदिनु अरे, जसुकै
ए छोराहरूले त्यसो भनेको।
त्यो इन्डिया गएको थियो, 2 दिन हराएको थियो त छोराहरू कम्ती गाली गर त अनि बाहिर बाहिर।
जाओस् अरे।
को हराएको?
ऊ बुढो मान्छे त्यही खोज्नु गएको थियो,
ओ गएको थियो त भन्जा खोज्नु गएको थियो नि,
ए उहाँ। ए अँ अँ
भन्जा खोज्नु जाँदाखेरि के भन्थ्यो, बाउलाई किन पठाएको अरे,
किन पठाएको अरे, किन
ल
बाउलाई किन पठाएको अरे, लेखेको छैन,
हराएको, हाम्रो बुढो मान्छे हराइजान्छ त।
अँ
पढ्नु जाँदैन अरे, बाउ हरायो भने उता अरे, अनि कसलाई खोज्नु पठाउँछ।
अँ ओहो भयो नि त नि, बाउ माया लाग्छ नि त नि, बाउ माया लाग्छ नि त।
विदेशबाट एकदम फोन गर्थ्यो विदेशबाट।
ओहो धेरै माया त धेरै गर्दो रहेछ है छोराहरूले तपाईँलाई।
अन्त बाउले पुलपुलाएको छ धेरै माया
हजुर गर्छ माया।
भनेपछि आफ्नो श्रीमानलाई केही गर्न सकिएन अब छोराहरूले भनिहाल्छ।
केही गर्नु सकेन।
छोरीहरूले पनि त्यही गर्नुहुन्छ होला नि।
छोरीहरू पनि त्यस्तै छ,
छोरीहरू पनि त्यस्तै गर्छ।
अहिले कति
दिनै फोन गर्थ्यो छोरीहरू पनि, बाउलाई किन पठाएको बाहिर, किन पठाएको उता इन्डियातिर, हराइजान्छ भन्छ।
अँ
ए हराउँदैन, बुढो मान्छे आइहाल्छ।
ओके, अहिले चाहिँ जुन हराउने छोरा चाहिँ सबैजना मिलेर खोज्नु भएको हो,
पहिले चाहिँ खोजेको, पहिले खोजेको नभेटाएर अनि अब
सबैजना पहिले पहिला त खोजेको नि, अब भेटाइँदैन के।
नभेटाएको है?
नभेटाएर अनि छोडिदिएको।
उसकोसँग मोबाइल पनि थिएन, केही थिएन, त्यत्तिकै गयो त। अनि सुनिल राजवंशी
के नाम भन्नुभयो? सुनिल राजवंशी।
राजवंश।
तपाईँले जन्म दिनुभयो, हुर्काउनु चाहिँ सबैले हुर्काएको?
हुर्काउनु त सबैको छोराछोरी त्यसो गरी नै हुर्काएको हामीहरू।
यहीँ जन्मियो त अनि कहाँ हुर्काउनु?
कसरी? ओके, मानौ साइलीको छोरा जन्मियो, माइलीको छोरा जन्मियो, बच्चा कुनै बच्चा जन्मियो भने सबैजना मिलेर हुर्काउनुहुन्थ्यो?
सबैजना मिलेर नै हुर्काउँथ्यो।
तिनवटा तिनवटा छोराछोरी एकैसँग पाउँथ्यो अरे, एक एक जेठो कान्छी एक महिनाको।
सँगसँगै
ए अँ, एक एक महिनापछि, एक एक महिनैपछि
अनि साउन र भादो, साउन र भादो पाउँथ्यो नानी। वर्षापछि अनि के गर्नु,
4 महिना 4 महिना अब एक महिना
4 महिनामा, चारै महिना महिनै पछि
एउटा छुटकारी निक्लिन्थ्यो, फेरि अर्को छुटकारी
यो रियाक्सन चाहिँ खिच्नुपर्छ।
पऱ्यो कि हुर्काएँ कि
त्यसै गरेर पालेको,
त्यसै गरेर हुर्काउनु भयो है।
हुर्काएँ
सबै मिलेर हुर्काउनु भयो।
हुर्काएँ, पढाएँ, लेखाएँ, जे जस्तो भए पनि 10 10 12 12 पढाएँ।
हजुर हजुर हजुर,
अनि छोरीलाई बिहेदान गरिदिएँ।
हो हो हो।
अनि छोरालाई त बिहा गर्नु पाएन, छोरालाई आफै ल्यायो। किन झुटो कुरा गर्नु,
आफै रोजेर रोजेर ल्यायो।
ए ए हजुर, आफै आफै रोजेर ल्यायो।
बुहारी छ, बुहारी छ उता
अनि सुन्नु न दाजु, अब एक एक महिनामा सुत्केरी हुँदा अब मानौ यो महिना जेठी सुत्केरी भयो, माइली अर्को महिना सुत्केरी भयो, साइली अर्को महिना फेरि सुत्केरी भयो,
बुहारी पनि छ।
कान्छी पनि।
कान्छी फेरि अर्को महिना सुत्केरी भयो, अनि तपाईँ गाह्रो भएन त्यो? अब 4 महिना लगी
ए यो बुढो मान्छेलाई के गाह्रो हुन्थ्यो?
गाह्रो हुन्छ, त्यस्तै गाह्रो
अझै
खुसियाली
ए भगवान्,
रात
इन्टरभ्यू बार वाइनडी कि इला वाइनडी
होइन हौ दाजु। अनि सुरुमा जेठी हुँदा हुँदै माइली ल्याउनु भयो, अनि माइली ल्याउँदाखेरि मेरो जेठी श्रीमती छ भन्ने थाहा थिएन माइलीलाई?
थाहा भयो, थाहा भयो। अब बाहिर थाहा भयो, म त घरै लान्थेँ नि त। अब बुढी ल्याउनुमा घरै लान्थेँ, घरमै हेर्थेँ नि
पिटाले घरै लान्छ त,
ए सिधै घर लाने, बाहिर नराख्ने,
म, बाहिर नराख्ने नि त।
जे होला होला।
बाहिर नराख्ने,
जे होला होला। अनि अब जेठी र माइली थियो, अनि साइलीलाई पनि डाइरेक्ट घर लानुभयो कि क्या?
डाइरेक्ट घरै ल्याएँ, डाइरेक्ट घर ल्याएको, डाइरेक्ट।
डाइरेक्ट घर। अरू अनि दुईजनाले केही गरेन?
के गर अब बाजा गऱ्यो ल भाइ, कहाँ खेलाउँछ, खेला त कहाँ खेलाउँछ।
यिनीहरूले ल्याउँदा त केही बजाबाजी भएन, यो दुइटाले ल्याउँदा म चाहिँ केही पनि गरिनँ, केही
अँ अँ
कान्छीले ल्याएर त महाभारतै
गरिनँ।
ए यो दुईजना ल्याउँदा तपाईँ केही
भयो।
म केही गरिनँ, मेरो कर्म यस्तो भनेर केही गर्नु।
गर्नु भएन? अँ
अनि कान्छीलाई ल्याउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ झगडा पर्यो है।
अँ ए अलिअलि ए
त्यतिखेर
तिनजना मिले।
तिनजना छँदैछ, फेरि अर्को ल्याउँदाखेरि
त्यही भएर त कान्छी उतै छ त।
अब त्यो झगडा हुँदैन।
अँ
अब त्यतिखेर यो पनि सुत्केरी, त्यो
म पनि
अँ
पनि सुत्केरी,
छुट्टै, मेरो जेठो छोरा 15 दिन भएको
15 दिन भएको थियो।
यस्तो त
जन्मेको,
अनि उता
यो 1 महिना
ऊ महिना
महिना
थियो।
3 महिना
दुईजना सुत्केरी थियो।
अनि त बुढी ल्यायो भने मेरो त 1 वर्ष भएको थियो।
तपाईँ चाहिँ दुईजना सुत्केरी स्याहार्दै हुनुहुन्थ्यो, उता चाहिँ अर्को फेरि ल्याइदियो।
अनि अर्को ल्यायो भने झगडा पर्दैन हो। त्यतिखेर अनि झगडा परेको थियो।
आमामामामा।
अनि यिनीहरूले ल्याउँदा झगडा परेन, अनि खेदाइदिएको थियो।
ए अँ, खेदाउनु भयो पछि कतिखेर आयो?
पछि त अब फेरि के गर्नु, अब नानीहरू सानो सानो छ, बुढालाई नआउनु दिँदा उसले पाल्छ भनेर अनि लु आऊ आऊ भनेर
अँ अँ अँ
अब त्यो भएर होइन भोलि भनेर
अनि फेरि आयो दुइटै।
दुइटै आयो।
के अब लाज लाग्ने लाग्ने।
दुइटै आयो फेरि।
अँ, दुइटै आएपछि फेरि ऊ पनि सुत्केरी भइहाल्यो
ऊ पनि 1 वर्षमा फेरि ऊ पनि सुत्केरी भयो 1 वर्षमा।
त्यस्तै भएन, पछि भएन।
एक वर्ष पछाडि। ए दाजु त साह्रो कडा हो। अहिले कति वर्ष पुग्नुभयो?
अहिले मैले 61 वर्ष पुग्यो।
61 वर्ष। अब त नल्याउनु हो।
ल्याउँदैन अब, बुहारी छ, जुवाइँ भइसक्यो, बुहारी भइसक्यो, कहाँ ल्याउनु अब?
नाति नातिना भइसकेको छ,
हो, नाति नातिना
नाति नातिना भइसक्यो,
अब ल्याउँदैन होला, अब ल्याउँदैन अब।
हो। अब त चारजना फेरि।
अझै चारवटा भएपछि ल्याउँदिनँ भन्छ।
आमामामा, यो त
आफ्नै आजको कसिन किन्ने म अमेरिकाको बाटो ठिकै म आजको मेडिया हालिदिउँ, कसि हालिदियो भन्छु।
हे भगवान्। अनि सुन्नु न, सुन्नु न, सुन्नु न, अब के अरे यहाँनिर कान्छी आउने जाने गरिरहेको छ?
आउँदै जाँदै गर्छ, उसको छोराछोरी
उहाँको छोराछोरी
चारजना छ।
4 जना छ, दुईवटा छोरा उसको विदेशमा छ,
चारजना छ?
एउटा छ मलेसिया, जेठा मलेसिया छ, अनि कान्छो यो माइलो चाहिँ साउदीमा छ, अनि
अँ अँ
एउटा चाहिँ कान्छो चाहिँ पढ्दैछ।
अब कान्छो पढ्दैछ अहिले 10मा पढ्दैछ कान्छो।
ए 10मा पढ्दैछ है।
छोरी जे सबभन्दा जेठी छोरी हो, अहिले 16 वर्षको, एउटा 16 वर्षको, एउटा 14 वर्षको नाति छ।
छोरीले पनि बिहे गरिसक्यो।
बिहे गरी
बिहे गरेर 16 वर्षको र 14 वर्षको नाति छ। छोरीको बिहे त
जस तपाईँ त दाजु साह्रै भाग्यमानी हौ, होइन र? अब तिनजना चार चारजना श्रीमती, त्यो पनि मिलेर बसेको।
हजुर हजुर
अहिलेको जमानामा त दुईवटा ल्यायो भने त अघि जेल हालिदिन्छ होइन?
जेल हालिदिन्छ, खै भने जेल हालेर मैले त्यो त पहिले नै ल्याएको होइन, जमाना बेलामै ल्याएको हो, बेलामै
अन्त चार चारजना ल्याउँदा नि जस छोराछोरी जम्मा 12जना भयो, आफ्नै 14जना छोराछोरी भयो।
12-14 जना भयो। 14जना नाति नाति तपाईँको कति, दुईवटा दुईवटा चारवटा भयो, एउटा पाँचवटा भयो, छवटा, छ र 4ले 10वटा भएछ अहिले।
नाता नातिना 6वटा नाता नातिना,
नाति नाति 10वटा भएछ,
नाता नातिना 10जना भयो, छोराछोरी 14जना भयो।
10जना, हजुर 14जना भयो
जस तपाईँ त्यतिको कडा मान्छे हो।
अहिले।
ल अब अन्तिममा रमाइलो कुराकानी भयो होइन। अन्तिममा तपाईँहरूको हराउने छोरा हुनुहुन्छ नि, अब सबैजनाको छोरै त हो होइन?
छोरै हो, छोरै हो।
छोरै हो
के अरे के नाम पो भन्नुभयो?
सुनिल।
सुनिल राजवंशी। के भन्नुहुन्छ तपाईँ सुनिललाई, के भन्नुहुन्छ?
अब सुनिललाई सुनिले भन्छु, अब कहीँ भेट्यो भने
होइन यो भिडियो भनेर
होइन, भिडियोमा के गर्ने हो त्यो?
हो के गर्नु, अब कहीँ भेट्यो भने हामी खोज्दा खोज्दा त भेटाएन, नभेटाएर हामी छोडिदिएको।
हजुर
अब कहाँ आफै आउँछ कि बा भनेर छोडिदिएको।
हजुर,
अब तपाईँले अब भेटाइदियो भने ल्याइदियो भने तपाईँलाई धन्यवाद छ।
कसैले देख्यो भने
कसैले देख्यो भने ल्याइदियो भने तपाईँलाई सबैलाई धन्यवाद छ।
आइजा भन्नुहुन्छ।
आइजा भन्नुहुन्छ।
तपाईँ माइली आमाले चाहिँ के भन्नुहुन्छ?
आइज भन्ने म पनि त्यही लागि मैले याद आउँछ नि, छोरालाई याद आउँछ।
धेरै याद गर्नुहुन्छ है छोरालाई? याद आउँछ होइन? कुन बेला हराएको?